हेलो भाइ बहिनीहरू, धेरैजनालाई साइन्सको धेरै गाह्रो लाग्ने गर्छ, धेरै मतलब साइन्स भन्दाखेरि दिमाग खराब हुने गर्छ। अनि सबैजनाको प्री बोर्ड पनि सकियो, अब त साइन्स नपढी नहुनेछ हैन। वर्षभरि पढिएन केही प्रब्लम भएन के टेन्सनै लिने होइन के। पास हुन त यस्तो सजिलो छ, टनाटन क्वेसनहरू छन्, सबै क्वेसन गर्दै जाने हो हैन। अनि 4 मार्क्स क्वेसनहरूमा अलि फोकस गर्ने, डेफिनेसनहरू अलि रट्ने, अनि न्युमेरिकलहरू गर्दै जाने। डेली डेली भिडियोहरू ड्रप हुन्छ, टेन्सन नलिँदा हुन्छ हैन। आज चाहिँ मैले क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट 4 मार्क्सको सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन विथ कन्सेप्ट के, एउटा क्वेसन गर्यो भने 3-4वटा क्वेसन हुने के, त्यस्तो टाइपको कन्सेप्टका साथ यसरी क्वेसन गर्यो भने बुझिन्छ के हो। यस्तो क्वेसन गर्नेछु हैन, सबैजना ध्यान दिनु होला है। यो पनि यही क्वेसन पनि आउने गर्छ, धेरैजनाको प्री बोर्डमा यही क्वेसन आएको होला, हेर्नु त एकचोटि है, यही क्वेसन आएको होला। त्यही भएर सबजना ध्यान दिउँ, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब ध्यान दिउँ है त सबैजना। ल अब हामीलाई फर्स्ट क्वेसन हामीलाई कहाँबाट सोधेको हो भन्ने कुरा पहिला थाहा पाउनु पर्यो है। हामीलाई क्वेसन सोधेको हो क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट, जोबाट 4 मार्क्सको क्वेसन एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। योबाट हामीलाई के हो, क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट क्वेसन हो यो, क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। ध्यान दिउँ सबैजना, ध्यान दिउँ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। ल अब सबभन्दा पहिला हामीलाई के सोधेको छ हेर त, यो हामीलाई के दिएको छ, एउटा पिरियोडिक टेबलको हामीलाई पार्ट दिएको छ, त्योबाट हामीले पढेर त्यो पार्टलाई पढेर हामीले आन्सर क्वेसन दिनुपर्ने हो। सबभन्दा पहिलो I number क्वेसनमा के छ भन त, identify the group of very active metal and very active non metal रे। यो मध्ये हेर त यहाँ हामीलाई के छ, group I group, IIA group, IVA group, VA group, VIA group, V double IA group, यति ग्रुप दिएको छ हैन। लास्टमा हामीलाई अर्को ओ ग्रुप नि दिएको छ हैन, 18 नम्बर ग्रुप जो हाम्रो के भन्छ त्यसलाई हामीहरू इनर्ट ग्यासेस भन्छ, त्यो ग्रुप दिएको छ हैन। अब त्यो मध्ये हामीलाई क्वेसनहरू सल्भ गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट क्वेसन हैन। अब कसरी गर्ने त, कसरी गर्ने भन त। ल अब त्यो क्वेसन हामी गर्नेछौँ। अब हामीलाई के भनेको छ, identify the group of very active metal and very active non metal रे। यो मध्ये कुन ग्रुप हो सबभन्दा बढी एक्टिभ मेटल पनि, एक्टिभ मेटल कुन हो र कुन ग्रुप हो जसमा सबभन्दा बढी एक्टिभ नन मेटल छन् रे। अब the group यसरी लेख्ने यसको आन्सर, the group, हेर त कस्तो दामी तरिकाले बुझिन्छ के, the group of very active metal is IA group. किन आइए ग्रुप किन हेर त, यो हाम्रो छ नि जुन यो पहिलोवाला ग्रुप छ आइए ग्रुप, जसलाई हामी फर्स्ट ग्रुप पनि भन्ने गर्छौँ, 1 नम्बर ग्रुप, यो सबभन्दा भेरी एक्टिभ मेटल हो। किन यसको आउटर मोस्ट सेलमा के हुन्छ, एउटा मात्र इलेक्ट्रोन हुन्छ र यसले एउटा इलेक्ट्रोन दिने बित्तिकै के हुन्छ, हाम्रो केमिकल रिएक्सनमा टेक पार्ट गर्छ नि त। त्यही भएर हाम्रो यो आइए ग्रुप नै सबभन्दा बढी भेरी एक्टिभ मेटल हो। यसको आउटर मोस्ट सेलमा 1 इलेक्ट्रोन हुन्छ अनि जति बेला यसले 1 इलेक्ट्रोन मात्रै डोनेट गरिदियो भने के हुन्छ, यसको मेटालिक क्यारेक्टर बढ्ने गर्छ के। सिम्पल यति बुझ्नुहोस्, सबभन्दा भेरी एक्टिभ मेटल ग्रुप भनेको के हो, आइए ग्रुप अथवा फर्स्ट ग्रुप है, 1 नम्बर ग्रुप हो। त्यसै गरी the group of very active non metal is कुन रे, हाम्रो V double I group, 7A group है, VIIA group अथवा के 17th number group है। ल यत्तिकै कुरा बुझ्नु पर्यो। अब यसको के जसरी सबभन्दा एक्टिभ मेटल भने के हुने भयो हाम्रो एउटा जसरी सोडियम भयो हैन, अनि लिथियम भयो, यिनीहरू के हुन् हाम्रो एकदम एक्टिभ मेटलहरू हुन् के। किनभने जसरी अब तिमीहरूलाई मैले बुझाइ पनि दिएँ है, यसको सोडियम कसरी हुन्छ, 2 हुन्छ अनि 8 हुन्छ अनि त्यसै गरी के हुन्छ हाम्रो 1 हुन्छ नि त। यसको आउटर मोस्ट सेलमा कति हुन्छ, एउटा मात्रै इलेक्ट्रोन हुन्छ अनि जुन बेला यसले एउटा इलेक्ट्रोन मात्रै दिन्छ यसले केमिकल रिएक्सनमा पार्ट गर्छ। त्यसै गरी सबभन्दा एक्टिभ नन मेटल कुन भयो, यो वाला। जसरी एउटा क्लोरिन लिउँ त, जसरी सिम्पल के एउटा सबभन्दा एक्टिभ मेटल कुन हो, सोडियम हो हैन। सबभन्दा एक्टिभ नन मेटल ग्रुपमा के पर्छ अरे, क्लोरिन। अब NaCl को त हामी रिएक्सन गर्छौँ नि त, त्यही भएर जसरी N को आउटर मोस्ट सेलमा के हुन्छ, एउटा इलेक्ट्रोन बढी हुन्छ, यसको आउटर मोस्ट सेलमा के हुन्छ, एउटा इलेक्ट्रोनको कमी हुन्छ। जुन बेला यिनी दुईटा रिएक्ट गर्छन् नि सबभन्दा एक्टिभ के हुन्छ हाम्रो आइए ग्रुप हुन्छ अनि सबभन्दा एक्टिभ नन मेटल कुन हुन्छ हाम्रो VIIA group हुन्छ है। यतिको कुरा सबजनाले बुझ्नु पर्यो। त्यसै गरी यो कुरा बुझ्नुभयो है सबजनाले, एकचोटि बुझ्यो भनेर कमेन्ट गरिदिउँ अनि त्यसपछि मजा आउँछ।
ल है, अब नेक्स्ट, ओहो सरी, म त लाइभमा छु सोचेको, त्यही भएर तिमीहरू, ल म त भिडियो बनाइरहेको है। के अरे, write the electronic configuration of element S in subshell। यो एलिमेन्ट एस भनेको कुन भन त? हाम्रो सल्फर हो। सल्फरको के भनेको छ? इलेक्ट्रोनिक कन्फिगुरेसन लेख रे। कसरी लेख्ने? The electronic configuration, यो त याद गर्नुपर्छ है अलिअलि। The electronic configuration याद नगरेर पनि ट्रिक चाहियो भने कमेन्टमा ट्रिक लेखिदिनु होला है। The electronic configuration of element S is के हुन्छ भन त हाम्रो 1s2, 2s2, 2p6, 3s2, 3p4 है। यतिकै कुरा सबजनाले थाहा पाउनु पर्यो है। जसरी यो हामीले कसरी याद गर्ने भन्दाखेरि, अब जसरी यो त हामीले सिम्पली जोड्ने हो, 1s2, 2s2, 2p6, 3s2, 3p4 भयो नि। यसको माथिको इलेक्ट्रोनहरू हेर त कति, 2 + 2 4, 4 + 6 10, 2 12 अनि 16। यो हाम्रो सल्फर कति नम्बरमा पर्छ? 16 नम्बरमा पर्छ होइन। त्यही भएर हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन एकदम सही छ। अब यो बुझाइदिनु पर्ने भन्दा पनि अब जसरी यतिकै कुरा बुझ, जसरी हाम्रो याद गर्दा पनि भयो तिमीहरूले, जसरी के छ 1s2 2s2 यतिकै बुझ ल। हेर यसो अब ट्रिक नै बताइदिन्छु भने बताइदिन्छु, 1s2 2s2 2p 3s 3p 4s के। जसरी अब तिमीहरूलाई जसैको सोध्यो भने यो हाम्रो सिक्वेन्स हुन्छ, यतिले हाम्रो 20 सम्म याद हुन्छ है। के अरे 1s 2s 2p 3s 3p 4s सम्म याद। अब याद कसरी गर्ने भन्दाखेरि यहाँ ल म तिमीहरूलाई बताइने थिएँ, जसरी 1s 2s यसरी लेख तिमीहरू, 3s 4s 5s सम्म लेख होइन। त्यसपछि के अरे यहाँनिर 2p बाट सुरु गर, 3p भयो, 4p भयो, 5p भयो। यहाँबाट के SPD SPD D भन्नाले कति भयो यहाँनिर 3d भयो, 4d भयो, त्यसै गरी कति 5d भयो होइन। यहाँनिर F आयो, त्यसपछि यहाँनिर कति 4f 5f आयो होइन। अब यसलाई यसरी ल्याऊ त, यसरी यसरी लौ, अहिले नै सिकाइदिएँ लौ ल है। यतिकै कुरा बुझ। अब जसरी तिमीहरूलाई अहिले के भनेको छ, सल्फरको भनेको छ। पहिला सल्फरको के थाहा हुनु पर्यो तिमीहरूलाई? एटोमिक नम्बर थाहा हुनु पर्यो। सल्फरको एटोमिक नम्बर कति हुन्छ? 16 हुन्छ। अब जोड्दै जाऊ त। यति पहिला कुरा के बुझ्नु पर्यो कि सल्फरमा कतिवटा इलेक्ट्रोन एस सबसेलमा कतिवटा इलेक्ट्रोन हटाउँछन्? दुईवटा। पीमा कतिवटा? 6वटा। डीमा कतिवटा? 10वटा। एफमा कतिवटा? 14वटा हटाउँछन् भन्ने कुरा बुझ। अब हेर त पहिला 1s मा कति भयो? पहिला 1s आयो नि, 1s हेर त 1s मा एसमा कतिवटा आउँछ अरे? 2, 1s2 लेख्यौँ। यो हाम्रो यो वाला लाइन हाम्रो काम खत्तम भयो। त्यसपछि के आयो? 2s को लाइन आयो हेर त। त्यसपछि 2s लेख्यौँ, यसमा कति रे? 2। यसमा कतिवटा हटाउँछन्? 2वटा हटाउँछन् होइन। त्यसै गरी अब यो वाला लाइन आयो, फर्स्टमा यहाँबाट यहाँ आउने है, यहाँबाट यहाँ आउने भन्ने कुरा बुझ। फर्स्टमा यहाँबाट यता नै, यताबाट यता आउनु पर्यो भन्नाले फर्स्टमा के आउने भयो? 2p आउने भयो। 2p मा कतिवटा इलेक्ट्रोन हटाउँछन् भने मैले 6वटा इलेक्ट्रोन हटाउँछन्, तर पनि पुगेर 2 4 6 भनेको कति भयो हाम्रो? 10 मात्रै भयो। हामीलाई चाहिएको कति हो? 16 हो। अब 2p पछि हामीले केमा जाने हो? 3s मा जाने हो। 3s भयो। 3s मा कतिवटा इलेक्ट्रोन हटाउँछन्? 2वटा इलेक्ट्रोन हटाउँछन्। यो पनि हाम्रो लाइन खत्तम भयो होइन। अब अझ पनि कति हो? 12 इलेक्ट्रोन मात्रै भयो। त्यसपछि पालो के को आयो? 3p को आयो। 3p, पीमा म्याक्सिमम इलेक्ट्रोन कतिवटा हटाउँछन्? 6वटा हटाउँछन्। तर हामीलाई चाहिएको कति छ हेर त, 2 4 6 10 भयो, 12। अब हामीलाई 16 पुगाउनलाई कति मात्र चाहियो? 4 मात्र चाहियो। त्यही भएर यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुने भयो? 1s2 2s2 2p6 3s2 3p4 हुने भयो। अब त्यसै गरी हामीलाई यदि सोडियमको सोध्यो भने सोडियमको के हुने भयो भन त भाइ बहिनीहरू? 1s2 2s2 2p6 अनि 3s कति हुने भयो? 1 मात्रै हुने भयो। अनि जोड्दा कति आयो? 2 4 10 अनि 11 आयो है। यसको अलग्गै भिडियो चाहिन्छ भने अलग्गै भिडियो चाहियो दाइ भन्नु होला है। अहिले चाहिँ हाम्रो यति बुझ्नु पनि धेरै हो, यसको नत्र म अलग्गै भिडियो हालिदिन्छु है। अब थर्ड नम्बरमा पर्यो। थर्ड नम्बरमा हामीलाई के सोधेको छ? Why Na is more reactive than element Li रे। यो वाला सोडियम छ नि, सोडियम लिथियम भन्दा बढी एक्टिभ किन हुन्छ? बढी एक्टिभ मेटल किन हो? सोडियम लिथियम भन्दा बढी एक्टिभ मेटल किन हो? यो किन हो थाहा छ? Na is more active than element Li because when we move, हेर है मैले पहिला आन्सर लेखेँ, when we move from top to bottom in group the metallic character The metallic character of element increases। हेर, एलिमेन्ट इन्क्रिजेस। अब म बुझाइदिन्छु ल, हेर ध्यान दियो सबैजना। के अरे अब यो सोडियम लिथियम भन्दा सोडियम तल छ कि नै? जति बेला हामी माथिबाट तल आउँछौँ नि, जति बेला हामी माथिबाट तल आउँछौँ त्यति बेला के हुन्छ हाम्रो मेटालिक क्यारेक्टर बढ्दै जान्छ। मतलब यसको के हुने भयो, बढी बढी एक्टिभ हुँदै जाने भयो के। अब लिथियम भन्दा सोडियम बढी एक्टिभ हुने भयो, सोडियम पछि के आउँछ भन त हाम्रो पोटासियम आउँछ, मतलब सोडियम भन्दा पोटासियम बढी हुने भयो के। जति बेला पनि हामी ग्रुपमा, ग्रुप भनेको के हो हाम्रो सिधावाला होइन, सिधावाला लाइन, भर्टिकल लाइनमा, भर्टिकलमा हामी जहिले पनि माथिदेखि तल आउँछौँ नि, त्यसमा के हुन्छ मेटालिक क्यारेक्टर बढ्छ, मतलब मेटल के हुँदै जान्छन्, बढी बढी एक्टिभ हुँदै जान्छन्। तर नन मेटल के हुन्छन्, कम एक्टिभ, कम कम एक्टिभ हुँदै जान्छ। अब कसरी सोध्यो भने के फ्लोरिन र क्लोरिनमा कुन बढी एक्टिभ छ भन्यो भने के हुन्छ हाम्रो फ्लोरिन एक्टिभ हुन्छ। किनभने जब हामी माथिदेखि तल आउँदै गर्छौँ नन मेटलहरू के हुन्छन् हाम्रो, त्यसको रियाक्टिभिटी घट्दै जान्छ। माथिभन्दा तल आउँदाखेरि नन मेटलको रियाक्टिभिटी घट्छ। हेर है, नन मेटलको के हुन्छ रियाक्टिभिटी अथवा एक्टिभ के हुन्छन्, नन मेटलको रियाक्टिभिटी घट्छ, मेटलको रियाक्टिभिटी के हुन्छ हाम्रो बढ्छ। जति बेला हामी के गर्छौँ, हामी टप टु बटम जान्छौँ, टप टु बटम। अब हेर त पहिला के छ हाम्रो लिथियम छ, त्यसपछि हाम्रो के छ सोडियम छ, मतलब सोडियमको के हुने भयो बढी एक्टिभ हुने भयो, सोडियम के हुने भयो बढी मेटालिक क्यारेक्टर हुने भयो होइन। त्यही भएर के भनेको छ सोडियम किन बढी एक्टिभ छ त, किन छ जति बेला हामी ग्रुपमा टपदेखि बटममा जान्छौँ त्यसको मेटालिक क्यारेक्टर बढ्दै जान्छ, मतलब त्यसको बढी बढी एक्टिभ हुँदै जान्छन्। अनि आइबी नम्बरमा सोधेको छ के sketch the atomic structure of chlorine रे, एटोमिक स्ट्रक्चर अफ क्लोरिन बनाउने, एटोमिक स्ट्रक्चर अफ क्लोरिन कसरी बनाउने हेर त कस्तो सजिलो। यस्तो यो त हामीले 8 क्लासमा पढाएको थियौँ नि। पहिला हामीले के बनाउने न्युक्लियस बनाउने, न्युक्लियसभित्र के गर्ने प्रोटोन र न्युट्रोनको सङ्ख्या लेख्ने। प्रोटोन कतिवटा हुन्छन् हाम्रो, जति त्यसको के हो एटोमिक नम्बर हो, कति हुन्छ त्यसको एटोमिक नम्बर 17 हुन्छ। त्यसै गरी न्युट्रोन कतिवटा हुन्छन् हाम्रो 18वटा। यो त याद गर्नु पर्यो, यहाँ नलेख्दा पनि हुन्छ उसरी तिमीहरूले भित्रतिर सिधै तिम्रो सिएल लेख्दा पनि भयो। अब त्यसको बाहिर हाम्रो फर्स्ट सब सेल भयो, फर्स्ट सेल भयो, त्यसमा कतिवटा इलेक्ट्रोन हटाउँछन्, दुईवटा इलेक्ट्रोन हटाउँछन्। त्यसको बाहिर कति अर्को सेल भयो, सेलमा कतिवटा रोटी हटाए त सेल रोटी 1 2 3 4 5 6 7 8वटा हटाए, कति भयो टोटल 10वटा भए। एउटा अझ चाहियो किनभने 17वटा इलेक्ट्रोन हुन्छन्। लास्ट वालामा कतिवटा 1 2 3 4 5 6 7, यत्तिकै गऱ्यो भने हामीलाई 7 मात्र, किनभने टोटल इलेक्ट्रोन कति भयो फर्स्टमा 2, त्यसपछि 8 भनेको 10, लास्टमा 7 भनेको 17। यत्तिकै गऱ्यो भने यत्तिकै हामीले बुझ्नु मात्रै पर्यो, कति मार्क्स मिल्ने भयो हामीलाई क्लियरली 4 मार्क्स मिल्ने भयो। कस्तो सजिलो क्वेसन छ हेर्नु त, बुझ्नुभयो? बुझ्यो भने कमेन्टमा बुझ्यो भनिदिनु होला है।